गुण्डाको सातो लिने एसएसपी महानगरीय अपराध महाशाखाको प्रमुख भएर आएको जम्मा 2 महिना भयो। यति छोटो समयमै पत्याउनै नसकिने दर्जनौं सफलता पाउनु भएको छ एसएसपी सवेन्द्र खनालले। भूकम्पका बेला सिन्धुपाल्चोक जेलबाट भागेका डन सन्की लामा भनिने रावणजित तामाङ हुन् वा जमिन शाहको हत्यामा मुछिएका पूर्व डीएसपी जगदीश चन्दको पक्राउ, युनिटी प्रकरणका विष्णु खत्री दाजुभाइ हुन् कि ललितपुरको 12 वर्षसम्म रहस्यमय रहेको हत्याकाण्डका अपराधीको पक्राउ, म्यान पावरको धन्दा चलाइरहेका कन्सल्टेन्सी हुन् या सार्वजनिक सवारीमा हुने पाकेटमारी, यौन दुर्व्यवहारका घटना नियन्त्रण यसका केही उदाहरण हुन्। Free of fair society SSP खनालको मूल मन्त्र हो। गुण्डाराजको अन्त्य यसको पहिलो शर्त हो। राजधानी जस्तो ठाउँमा समेत गुण्डाले डिस्को चलाउँछन्, सरकारी ठेक्कापट्टा कब्जा गर्छन्, छोरीचेलीलाई अफ्रिका खाडी मुलुकमा पुर्याउँछन्, व्यापारीसँग हप्ता असुली गर्छन्। राज्यले वडामा विभाजन गरे जस्तै गुण्डाले पनि आफ्नो पकेट क्षेत्र तोकेका छन्। महाराजगञ्जमा हप्ता उठाउने एउटा ठमेलको अर्को, बौद्धको अर्को। अझ तिनको काम कस्तो छ भने 10 करोड लुट्ने, 1 लाख बाँडेर समाजसेवी हुने अनि फुलमाला लगाउने। गुण्डाको हैकम कति छ भने प्रहरीमाथि नै आक्रमण गर्ने हदसम्म पुगिसकेका छन्। आतंक सृजना गरेकै भरमा राजनीतिक संरक्षण पाएका टोले गुण्डालाई पनि तह लगाउने नसक्ने प्रहरी किन चाहियो? प्रहरीले गुण्डाको आक्रमण सहेर बस्ने हो। जनमानसको यही आवाज एसएसपी खनालको अन्तर्स्करणमा छ। त्यसैको एउटा कडीका रूपमा आएको छ सामाखुसीमा कुमार घैँटेको इन्काउन्टर। तर अझै तिनलाई परिचालन गर्ने र अन्डरवर्ल्ड चलाउनेहरू बाँकी छन्। उहाँको अनुभव के छ भने द्वन्द्वोत्तर मुलुकमा रुल अफ ल भएन भने असफल राष्ट्र हुने खतरा छ। त्यसैले संगठित अपराधलाई टाउको उठाउन नदिने प्रहरीले कुनै कसर नराखी काम गर्न सक्नुपर्छ। बजेट, घटना वा उजुरी कुरेर बस्ने एसएसपी खनालको स्वभाव छैन। सामाजिक विकृति अन्त्यको अभियानमा सुरुमा केही अप्ठ्यारो भए पनि दृढ संकल्प र निरन्तर प्रयास गर्ने सफल भइन्छ भन्ने उहाँको विश्वास छ। जनताका निम्ति एक वचन नबोल्ने नेता गुण्डा मारिँदा को को होलो मचाएको देख्दा अचम्म लाग्छ उहाँलाई। साँच्चै नेता गुण्डाको नभएर जनताको नेता हुनुपर्ने होइन र? घैँटे इन्काउन्टरलाई एसएसपी खनालले आफ्नो महत्वाकांक्षा नभएर अपराध विरुद्धको अभियानका रूपमा लिनुभएको छ। नियम र विवेक पुर्याएर नागरिकसँगको सहकार्यमा भयरहित समाजको निर्माणमा लाग्नुपर्ने उहाँको अभिमत छ। नेपाल प्रहरीका भावी आइजिपीका रूपमा समेत हेरिएका खनाल इन्टेलिजेन्स बेस्ड पुलिसमा विश्वास गर्नुहुन्छ। आइजिपी भएपछि होइन, जागिर खाएदेखि नै राम्रो काम गर्नुपर्ने उहाँको धारणा छ। अहिले काठमाडौँमा मात्र होइन, प्रहरी करियरको 25देखि 26 वर्षमा उहाँले आफूलाई दक्ष अधिकृतका रूपमा प्रमाणित गरिसक्नु भएको छ। विक्रम सम्वत 2023मा तनहुको चुँदीमा केदारनाथ खनाल र दिव्यलोकका साथ छोरामध्ये छैटौं सन्तानका रूपमा जन्मिनुभएका उहाँको सबै लेखपढ काठमाडौँमै भयो। लैनचौरको शान्ति विद्याग्रह स्कुलबाट एसएलसी गरेपछि उहाँले फिजिक्स लिएर अस्कलमा आइएससी पढ्नुभयो। इन्जिनियर बन्ने सपना भए पनि त्यो बाटो चटक्कै छाडिदिनुभयो। शङ्करदेव क्याम्पसबाट बिकम गरेपछि उहाँसँग विभिन्न विकल्प थिए, सिए पढ्ने, ब्याङ्कमा जागिर खाने या थप पढ्ने। 2046को प्रसङ्ग हो यो। नेपाल प्रहरीमा इन्सपेक्टर खुल्यो, उहाँले आवेदन गर्नुभयो। त्यसमा उहाँको छनौट भइहाल्यो। रमेश खरेल र राजेन्द्र श्रेष्ठ उहाँकै ब्याचका हुनुहुन्छ। उहाँको पहिलो पोस्टिङ प्रहरी तालिम केन्द्रमै भयो प्रशिक्षकका रूपमा। उत्कृष्ट अधिकृतका रूपमा 7 महिना पढाउनु भयो उहाँले। त्यसपछि उहाँलाई जिल्ला प्रहरी कार्यालय पर्सा पठाइयो। 5 जनाको हत्या गरी भारततिर भागेको शक्ति सिंह अपरेसन उहाँले गर्नुभयो। त्यसपछि तत्कालीन महानिरीक्षक मोतीलाल बोहराले उहाँलाई तस्करी नियन्त्रणका लागि वीरगञ्ज पठाउनुभयो। त्यहाँ 9 जनामाथि गोली हानेर भागेको अपराधी पक्राउ गरेर उहाँले जनताको स्याबासी र फूलमाला पाउनुभयो। वीरगञ्जमा तस्करी र गुण्डागर्दी नियन्त्रण गरेपछि उहाँ आइपुग्नुभयो दरबार मार्गमा। दरबार मार्गमा पनि उहाँले गुण्डागर्दीलाई नै निशाना बनाउनुभयो। गुण्डाको सातो पनि गयो। मन्त्रीका मान्छे र शाही नातेदार समेत पक्राउ परे। तत्कालीन युवराज दिपेन्द्रसँग नाङ्लोमा भेट हुँदा उहाँले कन्भिन्स गर्नुभयो। खुकुरीसहित पक्राउ परेका हुन् सरकार। डीएसपी भएपछि उहाँ नगर प्रहरीमा बस्नुभयो केही समय। टुँडीखेलको बजार र 3 पाङ्ग्रे सवारी हटाउने बेला उहाँ नै हुनुहुन्थ्यो। सरकार माओवादी वार्ताका बेला चिफ सेक्युरिटी अफिसर उहाँ नै हुनुहुन्थ्यो। उपेन्द्र यादवको वार्ताका बेला पनि उहाँ नै हुनुहुन्थ्यो। जिल्ला प्रहरी प्रमुखका रूपमा उहाँले बारा, धनुषा, स्याङ्जा, रामेछाप र काठमाडौँको नेतृत्व गरिसक्नु भएको छ।
यसमा सबैभन्दा स्मरणीय छ नारायणी अञ्चल प्रहरी प्रमुखका रूपमा भूमिगत सशस्त्र समूहको अन्त्य। अमिताभ, दीपक सिंह, बल्लु, दीप विजेत जस्ता नायकलाई उहाँले नै पक्राउ गर्नुभएको हो। अपराधको सञ्जाल तोड्ने, धोती लगाउनेदेखि मोटरसाइकल या रिक्सा चलाउने समेत उहाँ पछि पर्नु भएन। जनताले मधेसको छोराका रूपमा समेत सम्मान गरे। उहाँको भारतीय सञ्चार माध्यमले समेत प्रशंसा गरे। सामान्यता चुपचाप देखिने, कसैसँग धेरै नबोल्ने एसएसपी खनालको चर्चित र इमान्दार प्रहरी अधिकृतको छवि छ। काठमाडौँ प्रमुखका रूपमा पहिलो संविधान सभा निर्वाचन गराएको अनुभव पनि उहाँसँग छ। पुलिसिङमा सुधार उहाँको उल्लेख्य पाटो हो। नेपाल प्रहरीमा पूर्व महानिरीक्षक सहवीर थापा र अच्युत कृष्ण खरेललाई उहाँ रोल मोडल मान्नुहुन्छ। त्यस्तै अहिलेका आइजिपी उपेन्द्रकान्त अर्यालको इमान्दार र दूरदर्शी छविले संगठनले विश्वास आर्जन गरेको उहाँको अनुभव छ। राष्ट्रसंघको सेवामा समेत 2 वर्ष काम गरिसक्नुभएका एसएसपी खनालले बेस्ट पुलिस अफिसर, प्रहरी रत्न, गोर्खा दक्षिण बाहु लगायत पदक पनि पाउनु भएको छ। इटालीको रोममा सम्पन्न प्रहरी सम्बन्धी तालिममा विश्वका 37 देशका सहभागी मध्ये उहाँ प्रथम हुनुभएको थियो। खेलकुदमा रुचि भएका खनाल ब्याडमिन्टन खेल्नलाई विदेश समेत पुग्नु भएको छ। 2048मा प्रमिलासँग माघी विवाह भयो उहाँको। 2 छोरी छन्। उहाँ भन्नुहुन्छ, म प्रहरी हुँ, जनताका लागि डटेर काम गर्छु। प्रहरी अब प्रहरी जस्तो हुनु पर्यो। एउटा ठमेलको अर्को, बौद्धको अर्को। अझ तिनको काम कस्तो छ भने 10 करोड लुट्ने, 1 लाख बाँडेर समाजसेवी हुने अनि फुलमाला लगाउने। गुण्डाको हैकम कति छ भने प्रहरीमाथि नै आक्रमण गर्ने हदसम्म पुगिसकेका छन्। आतंक सृजना गरेकै भरमा राजनीतिक संरक्षण पाएका टोले गुण्डालाई पनि तह लगाउने नसक्ने प्रहरी किन चाहियो? प्रहरीले गुण्डाको आक्रमण सहेर बस्ने हो। जनमानसको यही आवाज एसएसपी खनालको अन्तर्स्मरणमा छ। त्यसैको एउटा कडीका रूपमा आएको छ सामाखुसीमा कुमार घैँटेको इन्काउन्टर। तर अझै तिनलाई परिचालन गर्ने र अन्डरवर्ल्ड चलाउनेहरू बाँकी छन्। उहाँको अनुभव के छ भने द्वन्द्वोत्तर मुलुकमा रुल अफ ल भएन भने असफल राष्ट्र हुने खतरा छ। त्यसैले संगठित अपराधलाई टाउको उठाउन नदिने प्रहरीले कुनै कसर नराखी काम गर्न सक्नुपर्छ। बजेट, घटना वा उजुरी कुरेर बस्ने एसएसपी खनालको स्वभाव छैन। सामाजिक विकृति अन्त्यको अभियानमा सुरुमा केही अप्ठ्यारो भए पनि दृढ संकल्प र निरन्तर गुण्डाको सातो पनि गयो। मन्त्रीका मान्छे र शाही नातेदार समेत पक्राउ परे। तत्कालीन युवराज दिपेन्द्रसँग नाङ्लोमा भेट हुँदा उहाँले कन्भिन्स गर्नुभयो। खुकुरीसहित पक्राउ परेका हुन् सरकार। डीएसपी भएपछि उहाँ नगर प्रहरीमा बस्नुभयो केही समय। टुँडिखेलको बजार र 3 पाङ्ग्रे सवारी हटाउने बेला उहाँ नै हुनुहुन्थ्यो। सरकार माओवादी वार्ताका बेला चिफ सेक्युरिटी अफिसर उहाँ नै हुनुहुन्थ्यो। उपेन्द्र यादवको वार्ताका बेला पनि उहाँ नै हुनुहुन्थ्यो। जिल्ला प्रहरी प्रमुखका रूपमा उहाँले बारा, धनुषा, स्याङ्जा, रामेछाप र काठमाडौँको नेतृत्व गरिसक्नु भएको छ। यसमा सबैभन्दा स्मरणीय छ नारायणी अञ्चल प्रहरी प्रमुखका रूपमा भूमिगत सशस्त्र समूहको अन्त्य। अमिताभ, दीपक सिंह, बल्लु, दीप विजेत जस्ता नायकलाई उहाँले नै पक्राउ गर्नुभएको हो। अपराधको सञ्जाल तोड्ने, धोती लगाउनेदेखि मोटरसाइकल या रिक्सा चलाउने समेत उहाँ पछि पर्नु भएन। जनताले मधेसको छोराका रूपमा समेत सम्मान गरे। उहाँको भारतीय सञ्चार माध्यमले समेत प्रशंसा गरे। सामान्यता चुपचाप देखिने, कसैसँग धेरै नबोल्ने प्रयास गर्ने सफल भइन्छ भन्ने उहाँको विश्वास छ। जनताका निम्ति एक वचन नबोल्ने नेता गुण्डा मारिँदा को को होलो मचाएको देख्दा अचम्म लाग्छ उहाँलाई। साँच्चै नेता गुण्डाको नभएर जनताको नेता हुनुपर्ने होइन र? घैँटे इन्काउन्टरलाई एसएसपी खनालले आफ्नो महत्वाकांक्षा नभएर अपराध विरुद्धको अभियानका रूपमा लिनुभएको छ। नियम र विवेक पुर्याएर नागरिकसँगको सहकार्यमा भयरहित समाजको निर्माणमा लाग्नुपर्ने उहाँको अभिमत छ। नेपाल प्रहरीका भावी आइजिपीका रूपमा समेत हेरिएका खनाल इन्टेलिजेन्स बेस्ड पुलिसमा विश्वास गर्नुहुन्छ। आइजिपी भएपछि होइन, जागिर खाएदेखि नै राम्रो काम गर्नुपर्ने उहाँको धारणा छ। अहिले काठमाडौँमा मात्र होइन, प्रहरी करियरको 25 देखि 26 वर्षमा उहाँले आफूलाई दक्ष अधिकृतका रूपमा प्रमाणित गरिसक्नु भएको छ। विक्रम सम्वत 2023मा तनहुको चुँदीमा केदारनाथ खनाल र दिव्यलोकका साथ छोरामध्ये छैटौं सन्तानका रूपमा जन्मिनुभएका उहाँको सबै लेखपढ काठमाडौँमै भयो। लैनचौरको शान्ति विद्यागृह स्कुलबाट एसएलसी गरेपछि उहाँले फिजिक्स। गुण्डाको सातो लिने एसएसपी। महानगरीय अपराध महाशाखाको प्रमुख भएर आएको जम्मा 2 महिना भयो। यति छोटो समयमै पत्याउनै नसकिने दर्जनौं सफलता पाउनु भएको छ एसएसपी सवेन्द्र खनालले। भूकम्पका बेला सिन्धुपाल्चोक जेलबाट भागेका डन सन्की लामा भनिने रावणजित तामाङ हुन् वा जमिन शाहको हत्यामा मुछिएका पूर्व डीएसपी जगदीश चन्दको पक्राउ, युनिटी प्रकरणका विष्णु खत्री दाजुभाइ हुन् कि ललितपुरको 12 वर्षसम्म रहस्यमय रहेको हत्याकाण्डका अपराधीको पक्राउ, म्यान पावरको धन्दा चलाइरहेका कन्सल्टेन्सी हुन् या सार्वजनिक सवारीमा हुने पाकेटमारी, यौन दुर्व्यवहारका घटना नियन्त्रण यसका केही उदाहरण हुन्। Free of fair society SSP खनालको मूल मन्त्र हो। गुण्डाराजको अन्त्य यसको पहिलो शर्त हो। राजधानी जस्तो ठाउँमा समेत गुण्डाले डिस्को चलाउँछन्, सरकारी ठेक्कापट्टा कब्जा गर्छन्, छोरीचेलीलाई अफ्रिका खाडी मुलुकमा पुर्याउँछन्, व्यापारीसँग हप्ता असुली गर्छन्। राज्यले वडामा विभाजन गरे जस्तै गुण्डाले पनि आफ्नो पकेट क्षेत्र तोकेका छन्। महाराजगञ्जमा हप्ता उठाउने लिएर अस्कलमा आइएससी पढ्नुभयो। इन्जिनियर बन्ने सपना भए पनि त्यो बाटो चटक्कै छाडिदिनुभयो। शङ्करदेव क्याम्पसबाट बिकम गरेपछि उहाँसँग विभिन्न विकल्प थिए, सिए पढ्ने, ब्याङ्कमा जागिर खाने या थप पढ्ने। 2046को प्रसङ्ग हो यो। नेपाल प्रहरीमा इन्सपेक्टर खुल्यो, उहाँले आवेदन गर्नुभयो। त्यसमा उहाँको छनौट भइहाल्यो। रमेश खरेल र राजेन्द्र श्रेष्ठ उहाँकै ब्याचका हुनुहुन्छ। उहाँको पहिलो पोस्टिङ प्रहरी तालिम केन्द्रमै भयो प्रशिक्षकका रूपमा। उत्कृष्ट अधिकृतका रूपमा 7 महिना पढाउनु भयो उहाँले। त्यसपछि उहाँलाई जिल्ला प्रहरी कार्यालय पर्सा पठाइयो। 5 जनाको हत्या गरी भारततिर भागेको शक्ति सिंह अपरेसन उहाँले गर्नुभयो। त्यसपछि तत्कालीन महानिरीक्षक मोतीलाल बोहराले उहाँलाई तस्करी नियन्त्रणका लागि वीरगञ्ज पठाउनुभयो। त्यहाँ 9 जनामाथि गोली हानेर भागेको अपराधी पक्राउ गरेर उहाँले जनताको स्याबासी र फूलमाला पाउनुभयो। वीरगञ्जमा तस्करी र गुण्डागर्दी नियन्त्रण गरेपछि उहाँ आइपुग्नुभयो दरबार मार्गमा। दरबार मार्गमा पनि उहाँले गुण्डागर्दीलाई नै निशाना बनाउनुभयो।